हाजिरी गरेर टाप कस्ने रास्वपा सांसदहरू सङ्कटमा, 7 दिनभित्र बुझाइँदैछ कारबाहीको प्रतिवेदन। गणपूरक संख्या नपुगेर विधेयक रोकिँदा खुल्यो पोल, 181 सांसद भएको पार्टीको यो हालत। संसदमा हाजिरी गरेर टाप कस्ने सूचीमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकै सांसदहरू बढी देखिएपछि पार्टीले कडा कदम चाल्ने भएको छ। प्रतिनिधि सभामा 275 मध्ये सभामुख बाहेक 181 सिट, दुई तिहाई नजिक रहेको रास्वपाका सांसदहरू अनुपस्थित हुँदा गणपूरक संख्या 25% नपुगेर संसद बैठक प्रभावित हुन थालेपछि मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले हाजिरी विश्लेषण गर्न निर्देशन दिएका हुन्। संसद सचिवालयबाट असार 30 र 31 तथा साउन 14, 18 र 22 गतेको हाजिरी झिकाई विश्लेषण गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न सचेतक प्रकाश चन्द्र परियार र क्रान्ति सिका धिताललाई जिम्मेवारी दिइएको छ। बैठकमा सुरुमा उपस्थित भए पनि बीचमा संसद छोडेर जाने क्रम बाक्लिँदै गएकाले संसदको गरिमा कमजोर भएको छ। प्रमुख सचेतक बुर्लाकोटीले भने प्रतिवेदन आएपछि आवश्यक कारबाही अगाडि बढाउँछौँ। साउन 26 गते बसेको संसद बैठकमा खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्न संविधानको धारा 94 अनुसार कम्तीमा 69 सांसद चाहिनेमा 61 जना मात्र उपस्थित थिए। दुई तिहाई नजिकको शक्ति भए पनि आफ्नै सांसद टाप कसेपछि सभामुख डोलप्रसाद अर्यालले बैठक भदौ 1 गतेसम्मका लागि स्थगित गर्नु परेको थियो। रास्वपा सचेतक प्रकाश चन्द्र परियारले मुख्य सचेतकको निर्देशन अनुसार प्रत्येक दिनको हाजिरी विश्लेषण भइरहेको र छिट्टै प्रतिवेदन बुझाइने जानकारी दिएका छन्। सत्तापक्षीय सांसदहरूकै लापरवाहीले कानुन निर्माण प्रक्रिया अवरुद्ध हुन थालेपछि रास्वपाले आफ्ना सांसदहरूमाथि निगरानी बढाएको हो।